आवाजहरू यहाँ प्रस्तुत गर्न जाँदैछौँ र विशेष आजको कार्यक्रममा हामी कविताको मार्फत आफ्ना विरोधहरू, होसियारीहरू प्रस्तुत गर्न जाँदैछौँ र कार्यक्रममा हामीले कविता पनि वाचन गर्ने भएकाले यदि तपाईँ।
विमुख हुने अवस्थाबाट बचाउनको लागि हामीले यो एउटा आन्दोलन, यो एउटा चाहिँ प्रतिरोध गर्नु परेको हो भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। यो निर्मलाको लागि न्याय भनेको एउटा क्याम्पेन मात्रै हो, एउटा अभियान हो र यो अभियान मार्फत हामीले सबै निर्मलाहरू, हाम्रा घर घरमा रहेका निर्मला, तपाईँ हामी निर्मलाको पक्षमा एउटा आवाज बुलन्द गर्ने एउटा चाहिँ क्याम्पेनको रूपमा यसलाई हामीले अगाडि बढाएका छौँ। र खास गरी काठमाडौँमा रहेर माइतीघर मण्डलमा कार्यक्रम गरिरहनुभएका साथीहरूले देशव्यापी रूपमा यो कार्यक्रमलाई एउटै ब्यानरमा निर्मलाका लागि न्याय भनेर एउटै ब्यानरमा गर्न खोजेको यो कार्यक्रमलाई चितवनबाट मैले सामान्य संयोजन मात्रै गरेको हो। यो हामी सबैको कार्यक्रम हो, सबैको साझा कार्यक्रम हो। यो कुनै झन्डा, यो कुनै पार्टी, यो कुनै वाद, यो कुनै पनि किसिमका चाहिँ आइडेन्टिटीहरूभन्दा फरक र त्योभन्दा माथि रहेर हामी सबै मानव हौँ र हामीले आज महिलाको बाँच्न पाउने अधिकारको रक्षाको लागि आज हामी सबैले एउटै साझा आवाज बुलन्द गर्नुपर्छ भन्ने ध्येयले यो कार्यक्रमको संयोजन मैले गरेको हो। र साथीहरूसँगबाट एउटा चाहिँ सूत्रधारको रूपमा मात्रै काम गर्ने मैले वचनबद्धता सहित यो कार्यक्रमको लागि साथीहरूलाई अपिल गरेँ। हामी अस्ति मिटिङ बस्यौँ र यो कार्यक्रम यसरी गर्नुपर्छ भनेर हामीले सार्वजनिक रूपमा चाहिँ आह्वान गऱ्यौँ र तपाईँ सम्पूर्ण साथीहरूले हाम्रो यहाँका चितवनका लेखक, कवि, पत्रकार, बुद्धिजीवी र सबै पेसाकर्मी साथीहरूले एउटा खालको प्रतिबद्धता जाहेर गरिदिनु भयो र हामीले सामाजिक सञ्जालबाट हामीले व्यक्तिगत रूपमा कसैलाई पनि विशेष निमन्त्रणा गरेका थिएनौँ। सामाजिक सञ्जालबाट एउटा गरेको यस्तो खालको आह्वानले यहाँहरूको यो खालको उपस्थिति र यो खालको जुन चासो यहाँहरूले देखाउनु भएको छ, यो चासोले चाहिँ चितवनको जनता, चितवनको आम न्यायप्रेमी जनसमुदाय यो समस्या, यो अहिलेको चाहिँ जल्दो बल्दो यति चाहिँ जघन्य रूपमा भएको हत्या र हिंसामाथि जुन पर्दा हाल्ने काम गरिएको छ, प्रशासन संयन्त्रले समेत त्यसलाई लगातार पर्दा हालिरहेको अवस्था छ र त्यसमाथि पनि सरकार र प्रधानमन्त्रीकै वक्तव्य पनि हामीले सुनिरहेका छौँ। उहाँले टेलिभिजनको अन्तर्वार्तामा भन्नुभएको छ, ती जसले अपराध कर्म गरे उनीहरूको समेत उनीहरूको चाहिँ संरक्षण गर्ने काम उहाँले गर्नुभएको छ र आज हामीले यस्तो खालको प्रधानमन्त्रीको अभिव्यक्तिको अपेक्षा गरेका थिएनौँ र यो अवस्थामा हामीले यहाँ सावित्री बोगटी म्याडमदेखि लिएर विष्णुहरि तिमसिना, प्रेम रिमाल र यहाँका चितवनका अग्रज कवि, पत्रकार, साहित्यकार, बुद्धिजीवी सबैको उपस्थितिमा यो कार्यक्रम गर्न पाउँदा यसरी हाम्रो पनि चासो छ भनेर हामीले यहाँनिर हामीले पनि हात उठाउन पाउँदा चाहिँ पक्कै पनि यो एउटा चितवनको स्वर काठमाडौँले सुन्नेछ। काठमाडौँको सिंहदरबारको भव्य चाहिँ टेबलमा बसेर गफ गरिरहेका हाम्रा सरकारका सम्बद्ध व्यक्तिहरूले सुन्नेछन् र उनीहरूको कानको जाली फुट्ने गरी हामीले हाम्रो आवाजहरूलाई बुलन्द गर्नुपर्नेछ भन्दै यहाँहरू सम्पूर्णलाई यो प्रतिरोध कार्यक्रममा निर्मलाको लागि न्याय क्याम्पेन को यो प्रतिरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सागर भाइलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक अभिवादन। आज हामी फरक ढङ्गको विषयलाई लिएर यहाँ हामी सम्पूर्ण उपस्थित भएका छौँ। धेरै दुःखको साथ भन्नुपर्छ, हामीले आज करोडौँ करोडौँ निर्मलाहरूको आवाज उठाइराखेका छौँ। हामीले सोचेका छौँ कि एउटा कञ्चनपुरको दूरदराजमा बसेकी निर्मलाको आवाज त उठाइराखेका छौँ, तर त्यही आवाज सँगसँगै हामीले यो देशको राष्ट्रपति, यो देशको मजदुर गरेर खाने महिला र सम्पूर्ण क्षेत्रमा रहेका महिला, बालबालिका, युवा युवती सम्पूर्णको आवाज आज हामी मुखरित गरिराखेका छौँ। चर्को स्वरले भाषण गर्ने ठाउँहरू पनि बनेको छ, हामी भाषण पनि गरिराखेका छौँ। न्याय दिने न्यायकर्मीहरू ठाउँ ठाउँमा बसिराख्नु भएको छ। यो देशमा सरकार पनि छ होला र धेरै कुण्ठाका बावजुद आज निर्मला एउटा शाश्वत, एउटा सिम्बोलिक बहिनी हुन्, छोरी हुन्। आज तिनीमाथिको बलात्कार, म माथिको बलात्कार हो, हामी सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी हामी सम्पूर्ण माथिको बलात्कार हो। त्यस कारणले गर्दाखेरि हामी चुप लागेर बस्न सक्ने अवस्थामा छैनौँ। हामीले दिनानुदिन यो बलात्कारको घटनाहरू सुनिराखेका छौँ। बलात्कार त भयो, यहाँ विभिन्न ढङ्गबाट बलात्कार हुन्छ, कति बाहिर आउँछ कति आउँदैन, त्यो छुट्टै कुरा हो। तर राजनीतिक संरक्षणको आडमा ठुला बडाका छोराछोरीहरूले जुन करतुत गर्छन् त्यसलाई जो दबाउन खोजिन्छ अनि विस्फोटन हुन्छ अनि देशको सम्पूर्ण भागमा विश्वमा यो कुरा फैलिन्छ। यहाँ सामान्य किसान परिवारमा, सामान्य दलित बस्तीमा, सामान्य ठाउँहरूमा भएका बलात्कारहरू पत्ता लगाउन त हम्मे हम्मे पर्छ यहाँ प्रशासनलाई। अब कसरी पत्ता लगाउन सक्छ कि आफ्नै वर्दीधारीहरूको भित्रको मोर्चामा भएको बलात्कार पत्ता लगाउनको लागि त बगैराको छातीले लाग्दैन त बलात्कार पत्ता लाग्न। त्यो बलात्कार पत्ता लाग्नको लागि त विशाल छाती र हृदय हुनुपर्छ। त्यो पत्ता लगाउनको लागि त त्यो म रिपोर्टर्स क्लबमा देखिराखेको थिएँ कि निर्मलाको त्यति अनपढ आमाले गएर बोल्दाखेरि यो देशको राष्ट्रपति, सभामुख, म मन्त्री भई टोपलिएकी हजारौँ हजारौँ महिलाको भन्दा त्यो धेरै ओजस्वी थियो, धेरै मर्मस्पर्शी थियो। उहाँले मात्र भन्नुभएको छ, उहाँको परिवारले मात्र त्यो बलात्कारीलाई, सही बलात्कारीलाई कारवाही गरिदेऊ, मलाई केही पनि चाहिँदैन भनेर। तर आज जे घटना घटे पनि पैसा भए हुने, पैसाले सुक्री बिक्री गर्दाखेरि सारा चिज पाइने, मान्छेलाई त्यस्तो लाग्न थाल्यो। मलाई यस अर्थमा खुसी लागेको छ, दुःखको कुरा बोलिराखेको छु, तर पनि यस अर्थमा खुसी लागेको छ कि तमाम बौद्धिक युवा साथीहरू जुन जुन ठाउँबाट पनि, पत्रकार साथीहरू जुन जुन ठाउँबाट पनि जुर्मुराइराख्नु भएको छ, उहाँहरूले नि चिन्नु भएको छैन कि निर्मला कस्ती थिइन् भनेर। तर सबैले आफ्नो शरीरमा, आफ्नो मन र भावनामा निर्मला देख्नु भएको छ। त्यस कारणले मलाई लाग्छ सरकारले जतिसुकै लुकाउन खोजे पनि त्यो ठाउँमा ऐन मौकामा प्रहरीले थाहा पाइदिएको भए, उसलाई जान इच्छा लागिदिएको भए, यदि त्यहाँ संलग्नता नभएको भए सायद जीवित त रहन्थिन् होला। तर एउटा महिला लयरले यति हृदय विदारक एउटा लेख लेखेकी रहेछन् कि बलात्कार मलाई गर्छौ मारिदेऊ भनेर। एउटा महिला अनि श्रीमानले छोड्दा त यो समाजमा बाँच्न कति गाह्रो हुन्छ, बलात्कार गरेर छोडिएकी महिलालाई उसलाई कति गाह्रो हुन्छ। समाजले पहिला त्यो एउटा बच्चालाई आफूले बलात्कार गर्नुभन्दा अगाडि जसले पनि के सोच्नु पर्यो भने म मेरो छोरीको अगाडि उभिएको छु भनेर। दुई चारजनालाई मेन्टल डिजिज भयो भनेर उसले आफ्नो छोरा छोरीलाई बलात्कार गर्यो भनेर सारा सिङ्गो समाज त्यस्तो छैन। नत्र भने यहाँ नारी पुरुष बराबरी भएर हामीहरू यहाँ उपस्थित भएर यो अन्यायको विरुद्ध बुलन्द आवाज उठाएका छौँ। त्यस कारणले गर्दाखेरि साथीहरू, तपाईँहरू जुन ढङ्गले लाग्नु भएको छ, जुन ढङ्गले अगाडि बढिराख्नु भएको छ, हामी जुन ढङ्गले अगाडि अगाडि हिँड्न तपाईँहरूको साथमा छौँ र जीवन्त रहन्छौँ। र मैले यति मात्र यो सरकारसँग निवेदनको साथसाथै म यो सरकारसँग आग्रह के गरिराखेको छु भने यदि सरकारले यो जुन निर्मला हत्याकाण्डको जुन उचित छानबिन गरेर जुन दोषीलाई काखमा लिएर उसलाई राम्रोसँग पालन पोषण गर्यो भने यो सरकारलाई कुनै पनि न्यायप्रेमी जनताले, कुनै पनि आमाहरूले, कुनै पनि छोरीहरूले, कुनै पनि दिदीबहिनी दाजुभाइहरूले कहिल्यै पनि क्षमा दिँदैनन्। जुन दिन जनताले क्षमा दिँदैनन् त्यो दिन व्यक्ति एक्लै टुलु टुलु रोएर एक्लै हुँदाखेरि त्यो पश्चातापको आँसु खसाल्नु बाहेक केही पनि हुँदैन। त्यस कारणले केपी ओलीजी सम्माननीय प्रधानमन्त्री, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ।
म सधैँभरि
मलाई विश्वको साथमा यस्ता कामहरूको लागि म आफ्नो शरीर उत्सर्ग गर्न परे पनि तयार छु। मन वचन त सधैँभरि दिन्छु, तपाईँहरूको साथमा सधैँभरि छु। यही भनाइहरू राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
छटपटी हुन्छ, हस्पिटल चाहँदै जान्छन् नेपालका डाक्टरहरूले त्यसको ओखती पत्ता लगाउन सकेन भने उनीहरू विदेशतिर घौतारिन थाल्छन्। तर एउटा 13 वर्षकी सानी बालिकालाई बलात्कार गरेर हत्या गरेको हत्या हो कि अरू नै कुनै उसको नजिकको अथवा वरपरको मान्छेले गरेको हत्या हो, त्यो पत्ता लगाउन उनीहरूलाई महिनौ लाग्छ, वर्षौँ लाग्छ। हाम्रो देशको राजनीति, हाम्रो
पापी हो रगत पियौ अबला छोरीको ए धरतीका भार, कहाँ लुकाउँछौ पापी अनुहार, कहाँ लुकाउँछौ पापी अनुहार। बलात्कारमा परिरहे साना छोरी चेली, बलात्कारमा परिरहे साना छोरी चेली, निरीह छन् ऐन नियम कानुनका ठेली, निमुखो र सोझोलाई फसाउने हरकत, अपराधीलाई संरक्षण र बचाउने हरकत। ए निर्मला, ए निर्मला, निर्मला छोरी, निर्मला छोरी, छोरी हुनु नै तिम्रो कमजोरी, भनु कसरी चटै चोडियो जीवनको डोरी, चटै चोडियो जीवनको डोरी। बलात्कार पछि हत्या छोरी निर्मलाको, बलात्कार पछि हत्या छोरी निर्मलाको, धेरै भयो हत्यारालाई खै त पत्ता लागो, शक्तिशाली हिंसक त्यो जोगिन्छु म भन्ला, खबरदार कोही त्यसको संरक्षक बन्ला। मरिन छोरी लुटियो लुटियो अस्मिता, लुटियो अस्मिता, हेरिरहेछौ के को तमासा छैन र सरकार, भए किन भो निरीह लाचार, भए किन भो निरीह लाचार। ती चेलीका बाउआमाका पीडा देख सरकार, ती चेलीका बाउआमाका पीडा देख सरकार, न्याय दिन दरोसित खुट्टा टेक सरकार, त्यो हत्यारा अपराधीलाई जनता सामु लिएर आऊ, होइन भने सिंह दरबार हुन्छ अब घेराउ, हजुर हुन्छ अब घेराउ। सत्य सत्य छिपाई दिउँ सैरात पार्नलाई, दिउँ सैरात पार्नलाई, षड्यन्त्र पो हो कि न्याय मार्नलाई, न्याय नमरोस् सोच्नु सरकारले गल्ती नगरोस्, सोच्नु सरकारले गल्ती नगरोस्। बलात्कार पछि हत्या श्रृङ्खला त्यो खुनी, बलात्कार पछि हत्या श्रृङ्खला त्यो खुनी, सुरक्षा निकायहरू के गर्दैछन् कुनी, ठुला ठुला अपराधीको दर्जा पनि ठुलै, जनबलले उप्काएर फालौँ जरो किलै, हजुर फालौँ जरो किलै। अपराध र हटाउनु छ अन्याय, हटाउनु छ अन्याय, दोषीलाई होस् कडा सजाय, न्याय जिन्दाबाद। सम्झी निर्मला दबाब दिउँ दबाब, सम्झी निर्मला दबाब दिउँ दबाब, न्याय जिन्दाबाद। सम्झी निर्मला दबाब दिउँ दबाब, सम्झी निर्मला दबाब दिउँ दबाब। धन्यवाद।
वर्गहरू, यो कार्यक्रममा सहभागिता जनाइरहनुभएका तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, उपस्थित सबैमा पछिल्लो समयमा धेरै कुरा भनिरहनु भन्दा पनि अहिले हामी यति बेला यहाँ जम्मा भएर आज निर्मला पन्तको न्याय खोजिरहेका छौँ। सरकारसँग निर्मला जस्ता कैयौँ छोरीहरूको सुरक्षा खोजिरहेका छौँ, आफ्नै सुरक्षा खोजिरहेका छौँ। हामी अहिले पछिल्लो समय आफै असुरक्षित आफ्नो घरबाट, समाजबाट र स्वयं सरकारबाट पनि हामी असुरक्षित बन्दै गएको एउटी निर्मलाको हत्यामा संलग्न रहेका व्यक्तिहरूलाई पत्ता लगाउन एउटा सरकारलाई झन्डै 2 महिनाभन्दा बढी लाग्छ भने समाज उत्रेर सडक चोर चौरामा आएर यसरी आवाज उठाउन पर्ने सायदै गणतान्त्रिक शासन व्यवस्थाको पद्धति यो होइन। हामीले खोजेको स्थिर सरकार, त्यो सरकारभित्रको न्याय समृद्धिका लागि तमाम महिलाहरू, अहिले नानीहरू कति धेरै असुरक्षित भइरहेको सन्दर्भमा अझ निर्मला, विशेष गरेर निर्मला पन्तको बलात्कार हत्या पनि हामी आश्वस्त विश्वस्त हुन सकिरहेका छैनौँ।
अहिलेका कुराहरूबाट
यसका लागि हाम्रो जागरण हो। यो अविलम्ब घटनाका दोषीहरू चाहे जोसुकै हुन्, यो किसिमको निकृष्टता हिजो पञ्चायती शासन व्यवस्थामा पनि थिएन, त्योभन्दा पनि माथि आएर आज जो हरकत भइरहेको छ यसको विरोध गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र यो न्याय दिलाउने सन्दर्भमा हामी एक ठाउँमा उभिन फेरि पनि आवश्यकता छ। त्यो आवश्यकताको बोध गरेर अब हामी एक ठाउँमा आएका छौँ। यसलाई यो अभियानलाई सञ्चालन गर्ने सबै अभियानकर्ताहरूप्रति हाम्रो ऐक्यबद्धता छ। हामी साथमा छौँ, सँगै छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
गजेन्द्र कार्की प्रहरी निरीक्षक र अघिल्लो कविताको पालो।
अब
भाषण त हामी नेताजीहरूबाट सुन्दैछौँ, सुनिराखेका छौँ, फेरि पनि सुनौला। म भाषण गरिनँ मात्रै। अहिले शङ्काको कुरा के भइरहेको छ भन्दाखेरि घरमा चाहिँ छोरी बेटी हुनेहरू, बुहारी हुनेहरू, मतलब महिला जसका घरमा छन्, निर्धारित ठाउँमा गएर निर्धारित समयमा 15 मिनट मात्रै ढिलो आउँदाखेरि पनि मन चाहिँ सशङ्कित हुन थालेको छ। यो मलाई मात्रै होइन, सबैलाई भएको होला जस्तो लाग्छ। अलिकति भयले चाहिँ घेरेको छ अहिले। म त्यही सम्बन्धमा तिनवटा साना मुक्तकहरू यहाँहरूलाई सुनाउँछु। तीन मुक्तक निर्मलाका। किन जान्छ यहाँ सधैँ निर्मलाहरूको ज्यान? किन जान्छ यहाँ सधैँ निर्मलाहरूको ज्यान? राज्य सञ्चालनका ठेकेदारहरूको कहाँ गएको छ ध्यान? राज्य सञ्चालनका ठेकेदारहरूको कहाँ गएको छ ध्यान? कति शक्तिशाली छ हत्यारा, छाती फुकाएर हिँडिरहेछ। कति शक्तिशाली छ हत्यारा, छाती फुकाएर हिँडिरहेछ। शक्तिदाता को हो उसको पीडितको गरिरहने अपमान? शक्तिदाता को हो उसको पीडितको गरिरहने अपमान? दोस्रो छ, सरकार निर्मला मारिएको कटेको छ 50 दिन। सरकार निर्मला मारिएको कटेको छ 50 दिन। निर्दोषलाई यातना र दोषीलाई उन्मुक्ति हुँदैछ किन? निर्दोषलाई यातना र दोषीलाई उन्मुक्ति हुँदैछ किन? के यसरी नै चल्ने हो यो देशको न्याय र शासन? के यसरी नै चल्ने हो यो देशको न्याय र शासन? बलात्कारी हत्याराहरूको कसले गर्दैछ संरक्षण? बलात्कारी हत्याराहरूको कसले गर्दैछ संरक्षण? र अर्को अन्तिम जो छ, अघि एकजना म्याडमले नि भन्नुभयो मृत्युदण्डको कुरा, मेरो पनि विचार मिल्छ उहाँसँग। मृत्युदण्ड हुनै पर्छ जो जो छन् बलात्कारी। मृत्युदण्ड हुनै पर्छ जो जो छन् बलात्कारी। बन्नै पर्छ कडा कानुन, बन्नै पर्छ कडा कानुन। प्रमाण भए दुराचारी, बन्नै पर्छ कडा कानुन, प्रमाण भए दुराचारी। अति गरे मन परी हुने, अति गरे मन परी हुने खाने मान्छेहरूले, अति गरे मन परी हुने खाने मान्छेहरूले, अर्तीले मात्रै यस्ताहरू कहाँ बन्छन् सदाचारी? अर्तीले मात्रै यस्ताहरू कहाँ बन्छन् सदाचारी? धन्यवाद।
सबै जनता जागी सरकारलाई दबाब दिउँ, सबै जनता जागी। निर्मलाका लागि न्याय पाउन लडी राखौँ निर्मलाका लागि। सुक्न लागे